नयाँ घर पाएपछि गोर्खा घ्यालचोकका माझी समुदायमा खुसी छाएको छ। भूकम्पले घर भत्काएपछि कष्टकर जीवन निर्वाह गर्दै आएका माझी समुदायलाई सरकारले घर बनाइदिएपछि दोहोरो खुसियाली छाएको हो।
भूकम्पपछि अस्थायी टहरामा बस्दै आएका गोर्खा माझीटारका माझी समुदायले हालै नयाँ घर पाएका छन्। सरकारले यहाँका माझी समुदायलाई नयाँ घर बनाइदिएपछि उनीहरू खुसी भएका छन्। माझीटारमा भूकम्पले भत्केका 25वटा घर पुनर्निर्माण गरिएको छ।
दुईटा दसैँ चाहिँ झुप्रोमै मनाइयो, दुःख सुख गरेर। अहिले चाहिँ अब सरकारले घर बनाइदियो, हामी त्यसमा धेरै खुसी छौँ।
जनता आवास कार्यक्रम अन्तर्गत प्रति परिवार 3 लाखको लागतमा ब्लकको पर्खाल र जस्ताको छानो हालेर 2 कोठे पक्की घर निर्माण गरिएको छ। आर्थिक अवस्था कमजोर भएर घर बनाउन नसकी अस्थायी संरचनामा कष्टकर जीवन गुजार्दै आएका उनीहरू अब टहरामा गर्मीको धूप र जाडोको चिसो सिरेटो खानु नपर्ने भन्दै खुसी भएका छन्।
नेपाल सरकारले हेरेर दुई कोठे घर दिएको छ। अहिले चाहिँ नयाँ घरमा बसेर दसैँ मान्न पाएको छ, खुसी लागेको छ हामीलाई।
जम्मा 42वटा घर रहेको यो बस्तीमा भूकम्पले 25वटा घर भत्किएका थिए। भूकम्पले भत्किएको जति सबै घर सरकारले बनाइदिएपछि यो बस्तीमा पुनर्निर्माणको काम सकिएको छ। बसोबासको टुङ्गो लागेपछि दैनिक जीवनयापन गुजार्न सहज भएको उनीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, घ्यालचोक, गोर्खा।